ओली सरकार ढाल्न प्रचण्डले मास्टरमाइन्ड लगाउँदै चाँडो पार्टी एकता गर्न माधव नेपाललाई प्रचण्डको दबाब र नेकपा यसको अर्कै बाध्यता। दर्शकवृन्द, यदि प्रधानमन्त्रीको कुर्सीमा कोही बस्न चाहन्छ भने त्यो हो प्रचण्ड, र ओली प्रधानमन्त्री भएकोमा यदि कसैलाई छटपटी छ भने त्यो पनि हो प्रचण्ड। प्रचण्ड ओली सरकार ढाल्न छुट्टै मोर्चाको तयारीमा लागेका छन्। यता शेखर, विद्या, माधव जस्ता पात्रलाई एक एक गर्दै ठुलो मोर्चा बनाउने प्रचण्डको मास्टरमाइन्ड स्पष्ट देखिएको छ। यसैबीच पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता बाक्लिएको छ। नेकपा कालदेखि नै केपी ओली विरुद्धको मोर्चा मार्फत नजिक रहेका दुई नेताबीच दिनौँ भइरहेको वार्ताबारे भने चासो बढेको छ। दुई नेताबीच लगातार वार्ताको शीर्षक पार्टी एकता रहेको माओवादी केन्द्रका नेताहरूले बताउँदै आएका छन्। पार्टीभित्र जनार्दन शर्माले खुलेरै चुनौती दिइरहेका बेला प्रचण्ड भने माधव नेपालसँग चाँडो पार्टी एकता गर्ने प्रयासमा छन्। प्रचण्डले पार्टी एकता गर्न चाँडो दबाब बढाइराख्दा माधव नेपाल भने अप्ठ्यारोमा परेका छन्। उनले प्रचण्डसँगको भेटमा तत्काल माओवादीसँग एकता गर्दा आफ्नो पार्टी सग्लै एकतामा नआउने भएकाले हतार नगर्न आग्रह गरेको स्रोतले जनाएको छ। नेकपा यसका एक पदाधिकारीले भने प्रचण्ड कमरेडले आजै भोलि नै एकता गरिहालौँ भन्नुभएको छ, तर हाम्रो समस्या र बाध्यता फरक छ। अहिले हामी माओवादीसँग एकता गर्न जाँदा ठुलो पङ्क्ति र त्यसको विपक्षमा रहने एमालेतिर लाग्ने भएकाले प्रचण्डले चाहे जस्तो तत्कालै सम्भव छैन। माओवादी अध्यक्ष प्रचण्डले भने तत्कालै माधव नेपाल र विप्लव लगायतका समूहसँग एकता गर्ने पक्षमा रहेका छन्। उनले बाबुराम भट्टराईबाट फुटेको एउटा समूहलाई एकतामा ल्याइसकेका छन् भने महेन्द्र यादव नेतृत्वको अर्को समूहलाई पनि समायोजन गर्दैछन्। माधव नेपालमाथि अख्तियारले मुद्दा दर्ता गरेको अवस्था र नेकपा यसमा कुनै पनि बेला विभाजन विद्रोहको परिस्थिति रहेको भन्दै प्रचण्डले एकतामै जोड दिएका छन्। माधव नेपाललाई नेतृत्व छाड्न दबाब पनि बढिरहेको छ। पछिल्लो वार्ता पार्टी एकताकै विषयमा केन्द्रित रहेको दुवै दलका नेताहरूले स्वीकार गरेका छन्। प्रचण्डले माधव नेपालमाथि पार्टी एकता गरिहाल्न दबाब दिने अर्को अस्त्र भनेको राजनीतिक दल सम्बन्धी ऐन पनि हो। एमाले विभाजनका बेला राजनीतिक दलको 40% वाला दफा निलम्बन गरेर 20%मा नेकपा एस बनाइएको थियो। उक्त अध्यादेश संसदमा पेश नभएकाले गर्दा ऐनको उक्त दफा निष्क्रिय छ। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउनै पर्ने बाध्यता छ। यस्तोमा माधव नेपालको पार्टी विभाजनलाई सहज हुने गरी विधेयक ल्याइने सम्भावना देखाउँदै प्रचण्डले चाँडो पार्टी एकतामा जोड दिएका हुन्। यसअघि पनि सरकारले अध्यादेश ल्याउन लागेका बेला प्रचण्ड र माधव बीच पार्टी एकताको प्रयास भएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले एमालेलाई फाइदा हुने भन्दै अध्यादेश जारी नगर्ने चेतावनी दिएपछि सरकार हच्किएको थियो। त्यसबेला नेकपा एसको 10 मध्ये 6 जना सांसद र 115 भन्दा बढी केन्द्रीय सदस्य अलग हुन खोजेका थिए।